प्रभु यस्तो हजुरले सङ्केत दिए तापनि तर कोही दुर्घटना नहोस्, शान्ति होस् भनेर हामीले क्षमा मागिकन उहाँसित क्षमा मागेर हामीले यहाँ रुद्री गर्ने, यज्ञ गर्ने, हवन गर्ने सबै गरेर हामी उहाँसित प्रार्थना माग्दछौँ।
76 सालमा कोरोनाबाट धनजनको क्षति भयो। यो 76 सालमा आउँदा चाहिँ यो पुरा शिलाको पुरै भागमा पसिना आएको थियो र 77 सालमा पनि यो दोस्रो कोरोनाबाट धनजनको धेरै क्षति भयो। 78 साल वैशाख 25 गते तेस्रो कोरोनाबाट धनजनको क्षति, अहिले त्यस पश्चात चाहिँ अहिले यो श्रावण 5 गते र साउन 9 गते आएको छ। यसले मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, यसको चाहिँ प्रभाव नराम्रो कामको लागि सङ्कटको मात्र होइन, यो चाहिँ विश्व जगतमै यो प्राणी जगतलाई चाहिँ यो शान्ति रहोस्, सङ्कट कुनै सङ्कट आइ नपरोस् भनेर चाहिँ आज हामीले यो कार्यक्रम सञ्चालन गरेको छौँ।
समस्त राज्य देश समय शान्ति होस्, सबै कार्य शान्ति कार्यक्रम।
प्रार्थना कपिली सर्वदेवानम ओम कपिली सर्वदेवानम पूजनीय शिरोहिणी।
22 पटक चाहिँ दोलखा भीमेश्वरलाई पसिना आएको भन्ने छ। त्यसले गर्दाखेरि यो पसिना आउँदाखेरि चाहिँ यसले चाहिँ यो चाहिँ साक्षात् भगवान एउटा शिला छ र त्यो शिलामा चाहिँ एकदम पसिना हामी मान्छेलाई आएको जस्तै आउँछ, जुनको दृश्य चाहिँ 2064 सालमा दोलखामा बस्दाखेरि म आफैले प्रत्यक्ष देखेको पनि छु। र हामीले चाहिँ के मान्न छौँ भनेदेखि दोलखावासीको हिसाबले दोलखामा जब पसिना आउँछ र पसिना आइसकेपछि चाहिँ विशेष गरेर राष्ट्रमा चाहिँ एउटा चाहिँ घटना घट्ने क्रम चाहिँ जारी छ। अहिले पनि 5 गते शनिबार चाहिँ यहाँ पसिना आयो र त्यो पसिना आइसकेपछि अस्ति 9 गते चाहिँ सूर्य एयरलाइन्सको प्लेन क्राइसिस हो, त्यसलाई जोडिएको छ। त्यस्तै गरेर अगाडि पनि जुन 90 देखिको अहिले 22 पटककोमा चाहिँ त्यसरी नै भएको छ। र आज चाहिँ विशेष गरेर यहाँ चाहिँ तपाईँहरूले देख्नुभएको छ, मेरो पछाडिपट्टि यहाँ चाहिँ यो चाहिँ विश्व शान्ति होस् र विश्वका जनताहरूलाई चाहिँ केही नहोस् र यसै क्रममा अस्ति आएको जुन पसिना छ त्यो पसिना चाहिँ बायाँपट्टि चाहिँ बढी आएको कारणले गर्दाखेरि पनि यो सूर्य एयरलाइन्सको प्लेन क्राइसिस भएको हो कि त्यो पनि आङ्कलन गरिएको छ। त्यस्तै जनतालाई पीडा हो।
जनतालाई पीडा
त्यस्तै गरेर अहिले चाहिँ 9 गते आउँदाखेरि चाहिँ 9 गते चाहिँ बिचबाट पसिना आएको थियो र सबैतिर चाहिँ एकमुष्ट रूपले पसिना आएको पनि छ।
यो धेरै 90 सालको यताको मात्रै डाटा छ अहिले 22-23 पटक, त्योभन्दा अगाडि कति के भन्ने कुरा केही पनि छैन।
डाटा छ। हो,
अनि अहिले यो पसिना आइसकेपछि सकारात्मक रूपमा परिवर्तन भइरहेको छ है देशमा भन्ने कुराहरू अहिलेसम्मको पुष्टि भइरहेको छ। अरूलाई यो सङ्कट आउनको लागि सङ्कट आयो, सङ्कट यो पसिना आउने बित्तिकै सङ्कट मात्रै आउँछ भन्ने होइन कि केही हुन्छ सचेत हुनु है भनेर यो पहिला नै निर्देश सूचना दिएको, निर्देश गरेको।
सूचना दिएको।
तर हामीले व्यवस्था गरेको कारणले पटक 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 विभिन्न प्राकृतिक प्रकोपहरू भइरहेका
सङ्कटहरू त आएकै छ अहिलेसम्म, जोडिएकै छ पसिनासँग।
प्राकृतिक प्रकोपहरू भइरहेका हुन्छन्, कतिपय राजनीतिक प्रकोपहरू भइरहेका हुन्छन्, अनि मानव निर्मित प्रकोपहरू भइरहेका हुन्छन्। यो यस्तै कारणले गर्दाखेरि अहिले पनि अहिले यो पटक अस्ति मात्र दुईचोटि एक 5 दिनको भित्रमा दुई पटक पसिना आयो र अहिले क्षमा पूजा भइरहेको छ कि यो लोक कल्याण होस्, लोकलाई केही नहोस् भनेर अहिले क्षमा पूजा भइरहेको छ त यहाँ शान्ति होस्, एकदम मनमा मात्र होइन कि कसैलाई केही पनि नहोस्, विश्वमा शान्ति फैलिरहोस् भनेर।
शान्ति चलोस्, विश्वमा शान्ति होस्, नेपालमा शान्ति होस्, देशको जनतालाई शान्ति मिलोस्, शान्ति रहोस्, कुनै पनि सङ्कट नआओस् भनेर गर्नु।
हजुर हो दाइ, एकदमै दाइ शान्ति होस् भनेर भइरहेको छ अहिले।
ओम शान्ति भवन्तु ब्रुवन्तु भनौँ है। ओम शान्ति भवन्तु ब्रुवन्तु, ओम शान्ति भवन्तु ब्रुवन्तु, ओम शान्ति ओम शान्ति ओम शान्ति। हरि ओम देव शान्ति अन्तरिक्षगो शान्ति पृथिवी शान्ति आपः शान्तिरोषधय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगो शान्तिरेव शान्ति समा शान्ति शान्तिरेव। पुनः पूर्वता देव्यादि गुरु सङ्कल्प श्रेष्ठ।